ग्रिन स्क्रिन काट्नलाई सबैभन्दा पहिला अब ग्रिन स्क्रिन भएको त भिडियो चाहियो है, ठिक छ। म त्यहीँबाट ग्रिन स्क्रिन भएको भिडियो पहिला यहाँ लिएर आएँ टाइमलाइनमा है। मसँग फर्स्टमा यो दुईटा क्लिप छ, यो दुईटा क्लिप्सको पहिला काट्छु, त्यसपछि बाँकी हेरौँ ल। फर्स्ट हाम्रो सिम्पल यो क्लिप छ है। ल यो यसलाई के गरौँ भन्दाखेरि अब यसको पछाडिको ग्रिन स्क्रिन काटेर एउटा कुरा तपाईँहरूले नोटिस गर्नुहोस् त, यो ग्रिन स्क्रिनमा प्रब्लम चाहिँ के छ त, यो लाइन हेर्नुहोस् त ब्ल्याक कलरको आइसकेको छ कि है। मैले हटाउनु पर्ने ग्रिन स्क्रिन, मैले ग्रिन स्क्रिन हटाए पनि तर यो लाइन के हुन्छ त देखिने चान्स हाई हुन्छ कि, किनकि यो ब्ल्याक कलर हो, कपालको पनि ब्ल्याक कलर हो। मैले यो ब्ल्याक कलर हटाएँ भने कपाल पनि हट्ने चान्स हाई हुन्छ कि है। यता पनि यहाँ हेर्नुहोस् त, यता पनि लाइन छ, यता पनि लाइन छ है। यति फोहोर छ ग्रिन स्क्रिनमा। तपाईँहरूले सुटिङ गर्दाखेरि ग्रिन स्क्रिनमा यस्तो फोहोर लाइनहरू नबसेको चाहिँ तरिकाले गर्नुहोला है, ठिक छ। ल ग्रिन स्क्रिन हटाउनलाई हामीसँग इफेक्ट्सभित्र जानुपर्ने हुन्छ है। यहाँ यतै हेर्नुहोस् त, यतै इफेक्ट्सहरू छ, तपाईँले इफेक्ट्स देख्यो भने यहाँबाट पनि इफेक्ट्सभित्र तपाईँहरूले जान सक्नुहुन्छ है। ग्रिन स्क्रिन हटाउनु तपाईँहरूले अल्ट्रा की भन्ने इफेक्ट हुन्छ, त्यो लगाउनु पर्ने हुन्छ है। अल्ट्रा की भनेर तपाईँहरूले सर्च गर्नुहोस् अनि अल्ट्रा कीलाई के गर्ने, तपाईँले यसरी ड्र्याग एन्ड ड्रप गरेर यसमा राखिदिनु, ठिक छ। यसमा ग्रिन स्क्रिन लागिसकेपछि तपाईँले यतापट्टि इफेक्ट्स लेखिरहेको छ नि, यहाँबाट डाइरेक्ट तपाईँहरूले इफेक्ट कन्ट्रोल्सभित्र जान सक्नुहुन्छ है। इफेक्ट कन्ट्रोल्सभित्र गइसकेपछि तपाईँहरूले यता स्क्रोल गर्नुभयो भने माउसलाई तपाईँहरूले स्क्रोल गर्दै जानुभयो भने तलतिर तपाईँहरूले यसरी अल्ट्रा की भनेर हेर्नुहुन्छ है, ठिक छ। अल्ट्रा की भनेर हेरिसकेपछि तपाईँहरूले यहाँ हेर्नुहोस् त की कलर भनेर लेखिरहेछ। यो की कलर भनेको के हो भन्दाखेरि जुन कलर हटाउने हो नि त्यही कलर यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कि की कलरभित्र है, ठिक छ। यहाँ हेर्नुहोस् त पेन टुल जस्तो दिएको छ, ड्रोप टुल जस्तो, यसलाई म क्लिक गर्छु, त्यसपछि पेन जस्तो आइकन आउँछ। त्यसपछि कुन कलर हटाउने हो त्यो कलरमा ठ्याक्कै यसरी क्लिक गरिदिनु भयो भने त्यो कलर चाहिँ हट्छ कि। अब हेर्नुहोस् त ग्रिन कलर हट्यो है। तर मैले भनेको थिएँ नि प्रब्लम के छ त यो ग्रिन स्क्रिनमा यस्तो लाइनहरू छ। अलरेडी पहिलाको लाइनहरू के थियो त यो ग्रिन स्क्रिनमा बसिरहेको थियो सुटिङ गर्ने बेलामा है, ठिक छ। ल त्यो कसरी हटाउने त्यो पनि हामी एकछिनमा हेर्छौँ। तर यो ग्रिन स्क्रिनको पछाडिमा अब कुनै पनि भिडियो या इमेज केही लगाउनु पर्यो भने अब कसरी लगाउने त, जहिले पनि जुन भिडियोको पछाडिमा केही कुरा लगाउनु पर्यो त्यो पनि के गर्नुपर्ने हुन्छ त त्यसको तलमा राख्नुपर्ने, जुन कुरा पछाडिमा लगाउने त्यो क्लिप्सको तलमा आउनुपर्छ है, ठिक छ। त्यसको लागि यो माथि यसलाई माथितिर यसरी सारिदिएँ। अब एउटा खाली के भयो त ठाउँ भयो। अब यसमा के गर्न सक्छु त, जे कुरा मलाई यो पछाडि ब्याकग्राउन्डमा लगाउनु छ त्यो लगाउन सक्छु है, ठिक छ। म यहाँ न्युमा क्लिक गर्छु, अहिले यसलाई कलर मेट लिन्छु अनि कलर मेटमा ओके गरेँ। अनि त्यसपछि कुन कलरको कलर म ब्याकग्राउन्ड लगाउन चाहन्छु त्यो यहाँबाट चुज गर्छु अनि म मानौँ अहिलेलाई यो कलरको युज गर्छु, ओके गरेँ है। यसैलाई ओके पनि गरिदिन्छु। अब यही कलर मेटलाई लगेर म त्यहाँ लगाइदिन्छु, ठिक छ। अब के हुन्छ त त्यो ग्रिन स्क्रिनको पछाडिमा के देखिन्छ त, यो कलर मेट देखिन्छ है। म सी थिचेर यसलाई यहाँबाट काटिदिन्छु, जहाँसम्म चाहिन्छ त्यति मात्र राख्छु, ल यति भयो पुग्छ। ल अब हेर्नुहोस् त पछाडिमा के भयो त हाम्रो ग्रिन स्क्रिनको ठाउँमा अर्को ब्याकग्राउन्ड सेट भयो है। तर प्रब्लम के छ, मैले अघि नै भनेको थिएँ प्रब्लम के छ, यो लाइनहरू आइरहेछ कि हो। अब फोटो भिडियोमा तपाईँहरूको क्यारेक्टर चाहिँ धेरै मुभ भएको छैन, स्ट्याटिक एक ठाउँ मात्र यस्तो उभिएको जस्तो छ भने त्यति बेला हामीले सिम्पल के गर्न सक्छौँ त, यो माथिको क्लिप्समा जाने मास्किङ गर्न सक्छौँ कि है। त्यति बेला के गर्नु पर्यो त, ओपेसिटीभित्र जाने, यताबाट पेन टुल सिलेक्ट गर्ने अनि हामीले के गरिदिन सक्छौँ, यसरी मास्किङ गरिदिन सक्छौँ। यसरी मास्किङ गर्दाखेरि यो कालो कलरको जे कुरा देखिएको छ नि त्यो नदेखियोस् अनि टाउकोहरू पनि नकटियोस्, त्यो चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। ल अलिकति तपाईँहरूले रिफाइन तरिकाले पनि गर्नु होला। म अहिले तपाईँहरूले सिकाउनलाई मात्र छिटो छिटो गरिदिइरहेको छु। ल यच थिचेर तपाईँहरूले यसरी यसलाई तान्न सक्नुहुन्छ माथि तल, अनि स्क्रोल बार हुन्छ नि, स्क्रोललाई तपाईँले अगाडि पछाडि गरेर यसरी जुम इन र जुम आउट गर्न सक्नुहुन्छ है। फेरि म पेन टुल सिलेक्ट गरेँ यसरी।
ठिक छ। ल, अब के भयो त, यो मास्किङ भयो कि है। अब म यसलाई ट्र्याक पनि गरिदिन्छु यो मास्कलाई, किनकि यो अलिकति मुभ भएको छ। अब के भयो त हेर्नुहोस् त, मान्छे मात्रै कटेर आयो कि यो भिडियोको है। अब त्यो सँगसँगै जुन फोहोरहरू अघि थियो साइडहरूमा त्योहरू हेर्नुहोस् त एउटा पनि छैन कि। हो, मास्किङ तपाईँहरूले यति बेला पनि युज गर्न सक्नुहुन्छ है। यो तल र माथिमा अघि ब्ल्याक बार थियो कि, ब्ल्याक कलरको लाइन थियो दुईटा, त्यसलाई सिनेमा स्कोप भन्छ है। ठिक छ, तपाईँले सिनेमा स्कोप सिम्पल तपाईँहरूले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सिनेमा स्कोप भनेर सर्च गर्नुहोस्, PNG लेखिदिनु होला लास्टमा। तपाईँहरूले PNG चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ सिनेमा स्कोपको लागि। म इमेजभित्र गएँ, यहाँ PNG ट्रीबाट तपाईँहरूले सकेसम्म डाउनलोड गर्नु होला भेट्यो भने। ल, यहाँबाट म के गरिदिन्छु, यसलाई डाउनलोड गरिदिन्छु।
सर।
हजुर,
मेरो यहाँ के भन्छ इफेक्टको अप्सनै आएन त त्यहाँ क्लिपहरू इम्पोर्ट गर्ने ठाउँमा।
इफेक्टको अप्सन आएको छ भने यहाँ क्लिक गरेर जानु पर्यो। यहाँ क्लिक,
त्यहाँ साइडमा नि छैन क्या सर।
त्यहाँ साइडमा पनि छैन भने तपाईँहरूले यो विन्डोजभित्र जाने अनि यहाँबाट यो इफेक्ट्सलाई टिक चाहिँ लगाइदिने।
ए हस् हस्।
अनि त्यसपछि भनेको यसलाई हामीले डाउनलोड गर्छौँ सिनेमा स्कोपलाई, डाउनलोड PNG गरेँ, रिल्याक्स डाउनलोड गर्छौँ। यसैलाई मैले यहीँबाट डाइरेक्ट तानेर यसरी प्रिमियर प्रोमा लिएर आउँछु यसले पनि हो। यसलाई म के गरिदिन्छु, यहाँ युज गरिदिन्छु। ल, यो सिनेमा स्कोप के भयो त यहाँ आयो, तर यो फिट भएको छैन नि त। मैले तपाईँले फिट गर्न सिकाएको थिएँ नि, राइट क्लिक गर्ने, त्यसपछि यसलाई फिट टु फ्रेम गरिदिएपछि यसरी फिट हुन्छ। ल, अब हेर्नुहोस् त, अझ पनि यो यहाँ अलिकति यो क्यारेक्टर माथि छ, त्यही भएर म यसको लागि के गरिदिन्छु, भिडियोलाई नै तल अलिकति तल सारिदिन्छु यसरी। ल, के भयो त हाम्रो ग्रिन स्क्रिन हेर्नुहोस् त, मजाले कट्यो, सफा पनि भयो होइन। अघिको जुन कचरा जस्तो देखिरहेको थियो त्यो कुराहरू पनि छैन कि। यसरी मास्किङको हेल्पले त्यो गर्न सकिन्छ है। अब हामीसँग अलिकति अर्को अप्सनहरू पनि छ कि, ठिक छ। अब अर्को अप्सन के थियो भन्दाखेरि अहिले हामीले मास्किङ गऱ्यौँ, मास्किङलाई म हटाउँछु। अर्को अप्सन हामीसँग के थियो भन्दाखेरि यही अल्ट्रा कीभित्र तपाईँहरूले हेर्नुहोस् त, मेट जेनेरेसन, मेट क्लिनअप, यति धेरै इफेक्ट्सहरू देखिराख्नु भएको छ कि यही अल्ट्रा कीभित्र हुन्छ। यो के को लागि दिएको हुन्छ भन्दाखेरि यस्तै प्रब्लमहरूलाई अलिकति सकेसम्म कम गर्नको लागि दिएको हुन्छ है। अनि तपाईँले यहाँ आउटपुट भनेर देखिराख्नु भएको छ। तपाईँले यो फाइनल आउटपुट हेर्दाखेरि कम्पोजिटमा गर्दा हुन्छ होइन, तर ग्रिन स्क्रिनहरू मिलाउँदाखेरि तपाईँहरूले अल्फा च्यानल चुज गर्नुहोला है। यो अल्फा च्यानलले तपाईँहरूलाई के देखाउँछ भन्दाखेरि जुन पार्ट नदेखिनु पर्ने त्यो के हुनुपर्ने हुन्छ त, ब्ल्याक कलरमा आउनुपर्ने हुन्छ। जुन पार्ट भिडियोमा देख्नुपर्ने हुन्छ त्यो केमा देख्नुपर्ने हुन्छ त, व्हाइट कलरमा देख्नुपर्ने हुन्छ। ए हेर्नुहोस् त, यो पार्ट हाम्रो भिडियोमा देख्नु भएन नि त है, यो पार्टहरूमा पनि व्हाइट व्हाइट आइरहेछ कि, यो पार्टहरू पनि देख्नु भएन हो। यो कुराले के गर्नुपर्ने हुन्छ त, हामीले यहाँको सेटिङहरू चलाएर हटाउनु पर्ने हुन्छ कि, जति सकिन्छ त्यति हटाउने हो, नसकेको कुरालाई के गर्ने हो त, मास्किङ गरेर हटाउनु पर्ने हुन्छ है। ठिक छ। अब म मेट जेनेरेसन र मेट क्लिनअप भन्ने छ, पहिला मेट क्लिनअप भन्ने भित्र जान्छु। हामीसँग चोकको अप्सन हुन्छ है, चोक पनि बढाएर तपाईँले चेक गर्न सक्नुहुन्छ। तर चोक धेरै बढाउँदाखेरि प्रब्लम के आउँछ भन्दाखेरि यो एजहरू छ नि, यो एजहरूलाई पनि भित्रतिर मान्छेहरूको जुन ग्रिन स्क्रिन काटेर जुन अब्जेक्ट हाम्रो बसेको हुन्छ सब्जेक्ट, त्यो सब्जेक्टले पनि अलिकति काटिदिएको हुन्छ कि। यहाँ मैले चोक बढाउँछु, तपाईँले त्यहाँ हेर्नु, ध्यान दिनु, हेर्नुहोस् त, मान्छेले पनि काटिरहेछ कि साइडबाट, हेर्नुहोस् त। हो, त्यो के को कारणले हो त, धेरै चोकहरू त्यहीँ भएर बढाउनु हुन्न कि, जति चाहिन्छ त्यति सकेसम्म बढाउने हो मात्र। ल, त्यसपछि थोरै हामीसँग के अप्सन छ त, यहाँ कन्ट्रास्टको चोक भयो, त्यसपछि सफ्टेनको अप्सन छ। थोरै चाहिँ सफ्ट गरिदिनु ल, धेरै नगर्नु, धेरै गऱ्यो भने तपाईँहरूको यो क्र्याक्टर पनि ब्लर हुन्छ। यो मान्छे जुन उभिरहेको छ, मैले यसलाई कम्पोजिटमा हेऱ्यो भने यो यसको फेसमा पनि ब्लर चाहिँ आइहाल्छ कि है। त्यही भएर हामीले जति चाहिन्छ त्यति मात्र थोरै मात्रामा जहिले पनि के गर्छ त, ब्लर गर्छौँ। यो सफ्टेनलाई थोरै मात्रामा, धेरै चाहिँ चलाउँदैनौँ, अलिकति भए पनि के भइरहेछ त, कम भइरहेछ लाइनहरू है। म यसलाई फेरि कम्पोजिटबाट अल्फा च्यानलभित्र गएँ। ल, त्यसपछि कन्ट्रास्ट हुन्छ। कन्ट्रास्ट भनेको कतिको त्यो ब्याकग्राउन्ड र फोरग्राउन्ड छुट्याउने त्यो हो है। म कन्ट्रास्ट पनि अलिकति बढाउँछु। हेर्नुहोस् त, कन्ट्रास्ट बढाउँदा पनि हेर्नुहोस् त सकेसम्म यहाँको त्यो कुराहरू गइरहेछ, तर अलिकति भए पनि यो साइडहरूमा स्टिल बसिरहेछ कि है। मैले धेरै कन्ट्रास्ट बढायो भने फेरि मान्छेमा पनि फरक पार्छ। त्यहाँबाट जतिले तपाईँहरूले क्यारेक्टरमा फरक नपारोस् त्यति मात्र तपाईँहरूले यसरी चेक गरेर चेन्ज गरेर पनि चेक गर्नुपर्ने हुन्छ है। हाम्रो क्यारेक्टरमा कतिको फरक पारिरहेछ होइन, त्यो कुराहरू हामीले चेन्ज गरी गरी पनि हेर्नुपर्ने हुन्छ। ल, फेरि म अल्फा च्यानलमा आएँ अनि त्यसपछि यसलाई कन्ट्रास्टले थोरै यसरी बनाउँछु। अनि त्यसपछि मिड पोइन्ट है, यो मिड पोइन्ट भनेको यो तपाईँको यो सबै क्यारेक्टरमा फरक पार्छ है मिड पोइन्टले, ठिक छ। यहाँ हेर्नुहोस् त, जस्तै अघि चोकले गरेको थिएँ नि त्यस्तै काम गर्छ, तर अलिकति यसले राम्रोसँग काम गर्छ चोकभन्दा है। अब हेर्नुभयो भने लगभग सबै एरियाहरू क्लिन भइसक्यो कि है। ब्ल्याक हुनुपर्ने कुरा ब्ल्याक भयो, व्हाइट हुनुपर्ने कुरा व्हाइट भयो होइन। यो क्यारेक्टर हाम्रो के हुनुपर्ने थियो, व्हाइट हुनुपर्ने थियो, व्हाइट भयो। यो हाम्रो यतातिर ब्ल्याक हुनुपर्ने थियो, ब्ल्याक भयो कि। अब के भयो त हाम्रो यो कम्प्लिट भयो। अब मैले यसलाई अब फाइनल आउटपुट हेर्नलाई कम्पोजिट गरिदिएँ भने अब हेर्नुहोस् त, हाम्रो अघि जसरी मास्किङ गरेर गरेको थिएँ त्यस्तै के भयो त, ग्रिन स्क्रिन क्लिन अप भयो है। अब तपाईँहरूको क्वेसन आउला, यो कसरी हेरेर बढ्ने त, काम गर्ने त है। हरेक फुटेज तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हरेक फुटेजमा हरेक टाइपको सेटिङहरू गर्नुपर्ने हुन्छ कि है। कुनैमा यो भ्यालु पनि नचलाउनु पर्ला, कुनैमा यो भ्यालु चलाउनु पर्ला होइन। त्यति बेला हामीले सबै अलि अलिक चेन्ज गर्दै चेक गरेर चेक गर्नुपर्ने हुन्छ कि है। अनि त्यसपछि चोक भनेर मैले भने चोक गर्दाखेरि के भइरहेछ त, यो साइडको एजहरूमा फरक पारिरहेको छ। त्यसपछि सोफ्टेन भनेर ब्लर अलिकति गरिदिन्छ, त्यसले गर्दाखेरि अझै हट्छ। त्यसपछि कन्ट्रास्ट भनेर कलर र ब्याकग्राउन्ड बिच छुट्याइदिने काम गर्छ। अनि त्यसपछि मिड पोइन्ट भनेको तपाईँको ओभरअल कलरमा चाहिँ इफेक्ट गर्छ है। यसरी के भयो त हाम्रो कलर चाहिँ भयो, के भन्छ ग्रिन स्क्रिन चाहिँ हट्यो है। यसरी मजाले के गर्न सकिन्छ, तपाईँले ग्रिन स्क्रिन हटाउन सक्नुहुन्छ। ल, हामीले अब अर्को पनि क्लिप्समा हटाएर ग्रिन स्क्रिन हटाएर हेरौँ है। ल, हाम्रो यो अर्को यो गोल भन्ने छ, यसलाई मैले लिएर आएँ। यसमा के प्रब्लम छ भन्दाखेरि यो ग्रिन स्क्रिनमा यसमा पनि अलिकति फोहोर छ, अनि यो लाइनहरू पनि छ कि यो लाइनहरू अब यो यसलाई के गर्नुपर्ने हुन्छ, ग्रिन स्क्रिन काट्दाखेरि बचाउनु पर्ने हुन्छ कि हामीले है, ठिक छ। यो ग्रिन स्क्रिन काटिसकेपछि यसलाई बचाउनु पर्ने हुन्छ। अब त्यसलाई बचाएर कसरी काट्ने त्यो अब बिस्तारै हेरौँ। म पहिला नै यहाँ यसलाई माथि गएर एक स्टेप चाहिँ छोडिदिन्छु, पछि अर्को लेयर राख्नलाई। अनि यसमा के गरिदिन्छु त, इफेक्ट्सभित्र गएर अनि अल्ट्रा की लगाइदिन्छु। तपाईँहरूले अल्ट्रा की अघि मैले ड्र्याग एन्ड ड्रप गरेर लगाएको थिएँ नि त, तपाईँले सिम्पल यो क्लिपमा क्लिक्स गरेर तपाईँले यहाँबाट डबल क्लिक गरे पनि तपाईँको के हुन्छ त, इफेक्ट्स यसमा लागिहाल्छ कि यसरी ड्र्याग एन्ड ड्रप गरिराख्नु पर्दैन। अब मैले यहाँ हेर्ने हो भने इफेक्ट कन्ट्रोल्सभित्र हेऱ्यो भने अल्ट्रा की के छ त यहाँ एप्लाई भइसकेको छ है। फेरि यहाँबाट पनि मलाई ग्रिन स्क्रिन हटाउनु छ भने यहाँ मैले पेन टुल यहाँबाट सिलेक्ट गर्छु, ड्रप टुल यहाँबाट जुन कलर हटाउनु छ त्यसलाई मैले सिलेक्ट गर्छु। यहाँ हेर्नुहोस् त के भयो त, ग्रिन स्क्रिन हट्यो है। तर मेन प्रब्लम के छ भन्दाखेरि यो ग्रिन स्क्रिन हटे पनि तपाईँले अलिकति नोटिस गर्नुभयो भने यहाँ हेर्नुहोस् त फोहोरहरू अलिकति बसिरहेछ यहाँ ग्रिन स्क्रिनको। त्यसलाई पनि अब के गर्नु पर्यो त, यसलाई तपाईँहरूले अल्फा च्यानलभित्र राखेर अनि त्यसपछि यहाँ हेर्दै अनि मेट क्लिनअप अनि मेट जेनेरेसनबाट तपाईँहरूले के गर्नु पर्यो, त्यसलाई मिलाउनु पर्ने हुन्छ। जस्तै स्याडो भयो होइन, थोरै स्याडो बढायो भने हेर्नुहोस् त, सरी स्याडो कम गऱ्यो भने यहाँ हेर्नुहोस् त के भएर चाहिँ मिलिरहेछ कि, धेरै कम पनि गर्नु भएन, धेरै बढाउनु पनि भएन कि, किनकि यसले स्याडोहरू तपाईँहरूको यो बाहिर बाहिर सबैतिर के गरिरहेको छ त, फरक पारिरहेको हुन्छ है। ठिक छ, ल अलिकति यहाँबाट क्लिन अप भयो। हामीसँग अझै अप्सन छ, स्याडो भयो, त्यसपछि स्याडो बढाएर अलिकति भए कम भयो। त्यसपछि हाइलाइट भनेर छ, हाइलाइटले थोरै चाहिँ तपाईँले बढाउनु भयो भने हेर्नुहोस्, हाइलाइट बढाउनु भयो भने अझै तपाईँहरूको डिटेल्सहरू देखिने चान्स चाहिँ हाई हुन्छ कि, त्यही भएर स्याडो अलिकति कम भयो, हाइलाइट अलिकति कम गऱ्यो भने तपाईँहरूको अझै ग्रिन स्क्रिन राम्रोसँग गर्छ। ल अनि टोलरेन्सको भ्यालु थोरै चाहिँ बढाइदिनु। ल अनि पेडेस्टल भन्ने हुन्छ, यसलाई पनि थोरै चाहिँ इन्क्रिज गर्नुभयो भने लगभग तपाईँहरूको हेर्नुहोस् त क्लिन अप भयो कि।
है। तर प्रब्लम के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो लाइनहरू अलिकति कटिरहेछ है, त्यो चाहिँ प्रब्लम हुन्छ। त्यति बेला हामीले यो पेडलहरू अलिकति मिलाएर चाहिँ काट्नुपर्ने हुन्छ। हामीले सबै कुरा हेर्दै मजाले अरू लाइनहरू पनि नकटोस्, नदेख्नुपर्ने कुराहरू पनि हटेर जाओस् यसरी है। थोरै भए पनि अब डिटेल्सहरू के भइरहेछ त भिडियोमा आइरहेछ। अब यसलाई म फिट गर्छु अनि यसलाई अल्फा च्यानलबाट के गर्छु त्यसलाई कम्पोजिटमा गरिदिन्छु। अब हेर्नु हो भने हाम्रो ग्रिन स्क्रिन के भइरहेछ त हटिरहेछ है। अब मैले के गर्नुपर्नेछ भन्दाखेरि यसको पछाडिमा ब्याकग्राउन्ड लगाउनु पर्नेछ। अब ब्याकग्राउन्ड लगाउँदाखेरि के प्रब्लम आउँछ त्यो हेरौँ ल। यही कलरको मैले यहाँ ब्याकग्राउन्ड लगाएँ है, अल थिच्छु ल, यसरी ब्याकग्राउन्ड त हाम्रो यहाँ त ब्याकग्राउन्ड बस्यो, तर यतातिर यहाँ हेर्नुहोस् त यो ब्याकग्राउन्ड र यो यसको कुनै लिङ्क छ त छैन नि हो। त्यति बेला हामीले यतापट्टि पनि मास्किङ गरेर हामीले ब्याकग्राउन्डहरू मजाले हालेर एड गर्छौँ कि है। अब के गर्नु पर्यो त यसरी यो मान्छे पनि यहाँ देखिरहेछ, जस्तो बाई मिस्टेक चाहिँ क्यामेरामा आइदिएको हो, त्यसलाई पनि के गर्नु पर्यो त हटाउनु पर्यो, किनकि प्लेयर त्यहाँ गएर गोल पोस्टमा गएर बस्दैन कि एकैपल्ट भित्र गएर बस्छ है। त्यति बेला अब हामीले के गर्ने त यसलाई ओपेसिटीभित्र जाने अनि यहाँबाट के गरिदिने त्यसलाई मास्किङ गरेर हटाइदिने। म यसलाई फिट गर्छु। ल यहाँ मास्किङ गर्दाखेरि अब यतातिर आइरहेछ नि, सिम्पल तपाईँले सिकाइसकेको कुरा हो, यसलाई इन्भर्ट गरिदिने। इन्भर्ट गर्ने बित्तिकै उतापट्टिको कुरा देखिन्छ। अनि यसैलाई के गरिदिन्छु म ट्र्याक पनि गरिदिन्छु। ट्र्याक किन गरिन्छ त तपाईँलाई थाहा छ, यो जहाँ जहाँ मुभ भएको हुन्छ त्यहाँ त्यहाँ पनि यो मास्क त्यो सँगसँगै जाओस् भनेर हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। तपाईँले सकेसम्म प्र्याक्टिस गर्नुहोस् है, तपाईँले पछि सजिलो हुन्छ। ल हाम्रो मास्किङ पनि भयो। अब हेर्नुहोस् त यो ठाउँको पनि ग्रिन स्क्रिन हट्यो, यो ठाउँको पनि नचाहिने कुराहरू हट्यो कि है। अब हामीले के गरौँ भन्दाखेरि स्टेडियममा जस्तो कुरा हुन्छ नि यता ग्राउन्डतिर, त्यो हामी यसरी लगाएर हेरौँ है, ठिक छ। तर मिस्टेक के भयो भन्दाखेरि यो ठाउँमा ग्रिन स्क्रिन पनि हो, यहाँ ग्राउन्ड थियो अलिकति माटो देखिएको, त्यो पनि मैले बाई मिस्टेक नोटिस नगरिकन हटाइदिएको हो है। हामीले यो ग्राउन्ड चाहिँ यति यति चाहिँ ग्राउन्ड चाहिँ राख्नुपर्ने हुन्छ भिडियोमा, यो यति योभन्दा माथिको चाहिँ हटाइदिने, ठिक छ। म यसैले यही मास्कलाई यहाँबाट सिलेक्ट गर्छु यो दुईवटा पोइन्टलाई, अनि यसलाई के गरिदिन्छु त तानेर माथि लगिदिन्छु यो ग्राउन्ड लेभलमा यसरी तिनवटा कहाँबाट यसरी के गर्नु पर्यो मजाले मिलाइदिनु पर्यो अहिलेलाई। ल यसलाई फेरि के गरिदिनु पर्यो त हामीले चेन्जेस गर्ने बित्तिकै के गरिदिनु त यहाँबाट ट्र्याक गरिदिने है। ल यसलाई के गरिदिन्छु अब इन्भर्ट गरिदिन्छु। अब के भयो त हाम्रो ग्राउन्ड पनि बच्यो, यता नदेखिनु पर्ने कुराहरू पनि भयो, ठिक छ। यसरी हामीले मास्किङ प्लस तपाईँहरूले ग्रिन स्क्रिन यसरी हटाउँदै काम गर्न सकिन्छ। अब यसको पछाडि हामीले स्टेडियम जस्तो फोटो लगाएर हेरौँ है। म यहाँबाट फोटो डाउनलोड गर्छु, स्टेडियम अडियन्स भ्यू यहाँबाट गयो। यहाँबाट कुनै म एउटा हाम्रो फोटोमा जुन साइडबाट मान्छेहरू हेर्दाखेरि देखिन्छन् त्यस्तो टाइपको फोटो चाहिँ सेट गरिदिन्छु। अब सेम फिट हुने चाहिँ नभेटिएला, तर अलिकति काम चाहिँ देखिने टाइपको चाहिँ भेट्छ होला, त्यसलाई हामीले एड गरिदिउँ।
यसलाई म सेभ गर्छु। सेभ गर्दाखेरि तपाईँहरूले एउटा कुरा नोटिस गर्नुपर्ने हुन्छ ल। यहाँ हेर्नुहोस् त, वेब पेज .html आइरहेछ कि, यो भनेको हाम्रो फोटो चाहिँ सेभ नभएको हो कि है। म यसलाई यो रेकर्डिङमा बस्छ, म त्यो गरिनँ अहिलेलाई, ठिक छ। यो प्रिमियम इमेज रहेछ, त्यही भएर है। तपाईँले हेर्नुभयो भने यो प्रिमियम इमेज हो, त्यही भएर सेभ नभएको। त्यसपछि यो लाइसेन्समा गएँ, म यहाँबाट पनि यसलाई सेभ गर्ने कोसिस गर्छु। ल, यो एउटा रहेछ, काम लाग्यो। यसलाई मैले लिएर के गरेँ त, यता प्रिमियर प्रोमा लिएर आएँ है। अनि यसलाई के गरिदिन्छु, यहाँ एड गरिदिन्छु ब्याकग्राउन्डमा पछाडिमा। त्यही बेला अब यो ब्याकग्राउन्डमा के गर्नु पऱ्यो, त्यो फोटोलाई फिट पनि गर्नु पऱ्यो कि। यसलाई यसरी तन्काउने अनि यसरी मजाले फिट गर्ने। ल, अनि उता ग्राउन्डतिरको थोरै चाहिँ लाइट चाहिँ म कम गरिदिन्छु अहिलेलाई। लाइटहरू कसरी कम गर्ने म पछि चाहिँ सिकाउँछु। अहिले चाहिँ सिम्पल तपाईँहरूलाई यहाँबाट लुमेट्री लगाएर लुमेट्रीको स्पेलिङ मैले किन मिस्टेक लेख्छु,
सर, मेरो यतैकै इफेक्टको अप्सन आएन क्या।
म एकछिनमा हेरिदिन्छु ल।
ए हस्।
अनि त्यसपछि बेसिक करेक्सनभित्र गएर यो क्रिएटिभभित्र गएँ, कर्भ्सभित्र गएँ, थोरै चाहिँ यसको लाइट चाहिँ कम गरिदिन्छु पछाडिको। सरी। अनि यहाँ हेर्नुहोस् त, प्रब्लम के भयो त, यो अडियन्सहरू सबै बसेको जस्तो भएर चाहिँ केही हलचल छैन। अनि सकेसम्म त्यही भएर भिडियो हामीले लगायो भने अलिकति के हुन्छ त, राम्रो देखिन्छ है। अनि अर्को कुरा नोटिस गर्नु भनेको यहाँको ग्राउन्ड र यहाँको ग्राउन्ड के छ त, फरक छ नि त। त्यो ग्राउन्डहरू पनि हामीले मिलाउँदाखेरि सबै कुराहरू हेर्नुपर्ने हुन्छ हामीलाई है, ठिक छ। ल, किनकि यो इमेजमा त्यस्तो थियो, त्यही भएर त्यस्तो भइरहेछ। म यो मान्छे यो भिडियो सिलेक्ट भयो, यो इमेजलाई त्यही अनुसार मिलाउँछु म। अलिकति तल लिएर आएँ। यसरी मैले अहिले एकछिनलाई तत्काललाई मिलाइदिएको है। ल, अनि यहाँबाट सिनेमा स्कोप अघि थियो, त्यो सिनेमा स्कोप लगाइदिन्छु अनि यसलाई फिट गरिदिन्छु। अलिकति यहाँ डिफ्रेन्स चाहिन्छ सिनेमा स्कोपमा, तर के भयो हाम्रो अलिकति भयो भने हेर्ने लायकको भयो कि है। तर तपाईँहरूले ग्रिन स्क्रिनहरू मिलाउँदाखेरि यो ग्राउन्डहरू सबै के हुनुपर्छ त, ब्यालेन्स हुनुपर्ने हुन्छ कि। अहिले हामीले ग्रिन स्क्रिन हटाउने हेर्दैछौँ, त्यहीँबाट हामीले यो कुराहरू हेर्दैछौँ। ल, अनि अर्को कुरा तपाईँहरूले यो कुराहरू नोटिस गर्नुपर्ने हुन्छ, अडियन्सहरू मुभ भएको छैन कि त्यो कुराहरू। यो चाहिँ तपाईँहरूको क्याप्टेन फिल्म, नेपाली फिल्म छ नि, त्यो फिल्मको सर्ट हो है, नेपाली फिल्म क्याप्टेनको, त्यो अनमोल केसीको छ नि त्यसको। ल, त्यो हामीले यति बुझ्यौँ है। ग्रिन स्क्रिनमा कन्ट्रोल I गर्छु, हामीले अझै धेरै कामहरू छ कि। यहाँ 3D ट्र्याकिङभित्र गयो है, तपाईँले यो भिडियोहरूमा डाइनोसर्सहरू लगाएको देख्नुहुन्छ नि। म यसलाई यहाँ लिएर आएँ, चेन्ज सिक्वेन्स सेटिङ गर्छु अनि यो डाइनोसर्सको ग्रिन स्क्रिन हटाउँछु। इफेक्ट्सभित्र गएँ, त्यसपछि अल्ट्रा की, इफेक्टको नाम चाहिँ नबिर्सिनु ल। तपाईँले कहिलेकाहीँ इफेक्टको नाम बिर्से पनि तपाईँले की लेखिदिनु, की लेखेपछि तपाईँले यहाँ लुमा की, ट्र्याकमेट की, अल्ट्रा कीहरू भेट्नुहुन्छ। अल्ट्रा की यहाँबाट तपाईँले ड्र्याग एन्ड ड्रप गरिदिने, अनि त्यसपछि यहाँबाट यसलाई नर्मल गरिदिन्छु। अनि त्यसपछि तपाईँले अल्ट्रा कीभित्र गएर तपाईँले के गर्नुपर्ने हुन्छ, त्यहाँबाट ग्रिन स्क्रिन हटाइदिनु पर्ने हुन्छ। अनि कुन ठाउँमा तपाईँले यो डाइनोसर्स देखाउनु छ त्यो ग्राउन्ड पनि तपाईँले लिएर आउनुपर्ने हुन्छ। अनि यो डाइनोसर्स जसले पनि जे कुरा माथिमा देखाउने हो त्यो माथिमा हुनुपर्छ, जुन कुरा तलमा देखाउनु पर्ने त्यो तलमा हुनुपर्छ। अनि यसलाई म फुल स्क्रिन गरिदिन्छु।
के भयो त अब डाइनोसर हाम्रो सेट भयो कि। म प्ले गर्छु तर फेक जस्तो देखिन्छ नि त यो है, किनकि यो 3D track गरेको वाला भिडियो त होइन, त्यही भएर फेक जस्तो देखिन्छ। तर तपाईँले धेरै भिडियोहरूमा यस्तो चाहिँ युज भएको देख्नुहुन्छ, त्यही भएर मैले अहिले तपाईँहरूलाई देखाइदिएको। ठिक छ। यसरी डाइनोसर्सहरू पनि तपाईँले भिडियोहरूमा लगाएको देख्नु भएको छ भने यसरी तपाईँले मजाले लगाउन सक्नुहुन्छ। ल, अझै तपाईँहरूले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यो मोबाइलहरूभित्र भिडियोहरू सेट गर्नु पर्यो होइन भने तपाईँहरूले यस्तै ग्रिन स्क्रिन लिएर आउने अनि ग्रिन स्क्रिन हटाइदिने अनि यो भित्र भिडियो लगाइदिने। म यहाँबाट गएँ अनि यसमा अल्ट्रा की भनेर लगाइदिन्छु अनि अल्ट्रा की लगाइसकेपछि यहाँबाट ग्रिन स्क्रिन हटाइदिन्छु। अब यसको तलमा जुन जुन भिडियो लगाउँछु त्यो के हुन्छ त हाम्रो मोबाइलमा देखिन्छ। जस्तै यहीँवाला म लिएर आउँछु, यहाँ लगाइदिएँ, हेर्नुहोस् त मोबाइलमा देखिरहेको छ। तर प्रब्लम के छ भन्दाखेरि मोबाइल रोटेट भइरहेछ त भिडियो त्यस्तो कि त्यस्तै छ कि है, भिडियो पनि फुल, त्यो पछाडिको भिडियो पनि फुल स्क्रिन छैन है। मैले अब यसलाई स्केलहरू गरेँ भने यसलाई म एकछिनलाई स्केल गर्छु। ल, तपाईँहरूले एउटा कुरा अझै के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन साइजको लागि तपाईँहरूले यहाँ त भिडियो ल्याइराख्नु भएको छ त्यो साइजमा फिट हुन्छ कि हुँदैन होइन, त्यो टाइपको भिडियोहरू लिएर आउनु पऱ्यो कि। अनि अर्को कुरा यो मोबाइल रोटेट भएर छ तर यो भिडियो रोटेट भएको छैन नि त मोबाइलसँग, त्यो पछिको कुराहरूमा आउँछ किनकि यसमा ट्र्याकिङ गर्नुपर्ने हुन्छ है। ट्र्याकिङ गरेर अनि मोबाइल सँगसँगै भिडियो पनि सेट हुने टाइपको बनाउनु पर्ने हुन्छ हामीले है। अनि तपाईँहरूले यसैमा यसो यो पोइन्ट हेरिराख्नु भएको छ नि, यसैलाई ट्र्याक पोइन्ट भन्छ कि, यसैको हेल्पले मोबाइल कता कता मुभ भइरहेछ त्यो हामीले यो भिडियोमा ट्र्याक चाहिँ पछि गएर गर्छौँ ट्र्याकिङ गर्दाखेरि है। ठिक छ, अहिले बुझ्नु यो प्लस प्लस भनेको ट्र्याकिङ पोइन्ट हो। ठिक छ। ल, हामीले अझै पनि हेरौँ ग्रिन स्क्रिनहरू हटाएर। ल, एउटा यो रहेछ, यो कम्प्युटरमा पनि तपाईँहरूले सेट गर्नु पऱ्यो भने सेम प्रोसेस है। अल्ट्रा की लगाउने, फेक्सभित्र गए अल्ट्रा की लगाउने यहाँबाट, अनि डाइरेक्ट कलर चेन्ज यहाँबाट पिक गर्ने अनि हट्यो। तर प्रब्लम के भयो भन्दाखेरि तपाईँले नोटिस गर्नुभयो कि भएन है। प्रब्लम के भयो भन्दाखेरि यो पातहरू थियो नि, यो पनि हरियो थियो कि, मैले यो स्क्रिनको हरियो हटाउने बित्तिकै यताको पनि हरियो गयो है। त्यति बेला हामीसँग के अप्सन हुन्छ भन्दाखेरि यही अल्ट्रा कीभित्र यहाँ हामीसँग मास्किङको पनि अप्सन छ। त्यति बेला हामीले यो मास्किङ टुल सिलेक्ट गर्छौँ अनि जति एरियामा मात्र मलाई ग्रिन स्क्रिन हटाउनु छ त्यति एरियाले यसरी सिलेक्सन गरेर मजाले गरिदिनु हटाइदिन्छु। अब के भयो त्यतापट्टि ग्रिन पार्ट चाहिँ हटेन नि त, त्यो सजिलो हुन्छ। अनि यसैलाई हामीले ट्र्याक पनि गरिदिन्छ। अनि ट्र्याकिङ गर्दाखेरि एउटा कुरा चाहिँ छोड्नै नहुने कुरा थियो, मैले हिजो चाहिँ छोडेको हो होइन, आज चाहिँ छोड्दिनँ भनिदिन्छु म। के छुटेको थियो भन्दाखेरि मैले अहिले ट्र्याकिङ पर्फर्म गर्दाखेरि यहाँ हेर्नुहोस् त यो ठाउँबाट गरेको थिएँ कि, अब यताभन्दा अगाडितिर मैले यहाँ क्लिक गरेपछि अगाडितिर ट्र्याक भयो, तर पछाडितिर ट्र्याक भएको छैन कि। मैले पछाडितिर लिएर गयो भने हेर्नुहोस् त यो पनि मुभ भइरहेछ कि, यहाँ की फ्रेम्स पनि बसेको छैन भनेर बुझ्नु। मैले यहाँबाट के गर्छु, यो लास्ट की फ्रेममा आएको छु। अब यो अगाडितिर पनि के गरिदिनु पऱ्यो, ट्र्याक गरिदिनु पऱ्यो। त्यसको कारणले यहाँ अगाडितिर क्लिक गरेर यसरी त्यहाँ तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ कि कहाँसम्म ट्र्याक भएको छ कहाँसम्म भएको छैन, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले बाई मिस्टेक यो ठाउँबाट अगाडितिर ट्र्याक गरिदिएको हुन्छौँ, पछाडितिर गरेको हुँदैनौँ, अनि थाहा हुँदैन कि ए तपाईँलाई लाग्छ ए ट्र्याक त गरेको थिएँ तर पछाडितिर खै काम नै गरेको छैनौँ जस्तो लाग्छ कि। त्यति बेला हामीले यो की फ्रेम्स हेर्नुपर्ने हुन्छ कहाँसम्म की फ्रेम्सले काम गरेको छ भनेर है। ठिक छ। अब के भयो त हाम्रो यता हरेक ठाउँमा भयो, अनि यताको हाम्रो फुलहरूको पनि हरियोपन जुन थियो, बलपेनमा हरियोपन जुन थियो त्योहरू सबै के भइरहेछ त मजाले बसिरहेछ है। अब यसको पछाडिमा भिडियो लगाउनु पर्यो भने सिम्पल त्यही अघिको जस्तै है, यसलाई माथि गरिदिने अनि यो भित्रमा जे लगाउनु पर्यो त्यो यहाँ तलमा राखिदिने। यसरी के भयो त मजाले मोनिटरहरूमा पनि भिडियोहरू लगाउन सकियो। आफ्नो फोटो भयो, भिडियो भयो, सबै यो भित्रमा लगाउन यसरी सकिन्छ है। तर यहाँ हेर्नुहोस् त, यो साइडमा पनि ग्रिन स्क्रिन आइरहेछ नि, किनकि यो हाम्रो यो फोटो जुन छ नि यसको स्केल चाहिँ सानो छ। स्केल सानो नभएर तपाईँहरूको यो त मास्किङमै त्यो जुन हामीले ट्र्याक गरेको थियो नि त्यो ट्र्याकमै प्रब्लम थियो है। म यहाँ क्लिक गर्छु, मास्कको अनुमा क्लिक गर्छु, यहाँ हेर्नुहोस् त सिलेक्सन पोइन्ट यहाँभित्र आइसकेको छ कि। यसलाई के गर्नु पर्यो, त्यसरी सारेर मिलाउनु पर्यो यसरी है। अनि त्यसपछि फेरि यहाँदेखि अगाडितिर ट्र्याक गरिदिने। हामीले कहिले काहीँ इरोडहरू कतै छ भने चेक पनि गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त लास्टमा पनि आइदियो कि। अब कुन ठाउँबाट आयो त्यो ठाउँमा हामीले जान्छौँ, यसरी हेर्दै यो ठाउँबाट छ है। यो ठाउँबाट आयो भने फेरि हामीले यसलाई एडजस्ट गरिदिन्छौँ बाहिरतिर, अनि यसलाई फेरि यहाँदेखि ट्र्याक गरिदिन्छौँ। ल अब के भयो त, तर यहाँ हेर्नुहोस् त ट्र्याक हुँदा हुँदै यो फ्लावर माथि पनि पुगिसक्यो है। त्यो प्रब्लम भयो, त्यति बेला हामीले यसलाई एडजस्ट गरेर आउनुपर्ने हुन्छ। यसरी एडजस्ट गर्ने, अनि दुई चार फ्रेम चाहिँ म्यानुअली चाहिँ अगाडितिर यसरी कहाँसम्म छ त्यहाँसम्म यसरी गरेर हेर्ने। जबसम्म फुल देखिन्छ तबसम्म हामीले यसरी नै गर्नुपर्ने हुन्छ है, किनकि फुलको हरियोपन त बचाउनु छ नि त। यसरी एडजस्ट गर्दै चेक गर्दै गर्नुपर्ने हुन्छ। जब फुल छोपिन्छ म छोडिदिन्छु यसलाई, थोरै यसलाई ब्ल्याक पार्टमा। अनि एउटा कुरा अझै है, उहाँको चस्मा पनि यहाँ ग्रिन स्क्रिन आइरहेछ नि, हो त्यो कुराले पनि अलिकति हेरेर गर्नु पऱ्यो ल। चस्माहरूको ग्रिन स्क्रिन पनि मजाले कटियोस् त्यो तरिकामा। ल यहाँसम्म हाम्रो त्यो थियो, कट्यो हाम्रो। अनि थोरै चाहिँ यो एरियामा बिग्रेको छ, कुन ठाउँबाट बिग्रेको छ त्यो ठाउँबाट, यो ठाउँबाट बिग्रेको छ, थोरै चाहिँ यहाँबाट पछाडितिर ट्र्याक गरिदिन्छु। अब कहाँसम्म थियो मलाई थाहा भएन, अझै अगाडिसम्म रहेछ, दुई चार फ्रेम अझै रहेछ। ल हाम्रो के हो त मजाले अब ग्रिन स्क्रिन हट्यो कि, ठिक छ। यसरी के गर्न सकिन्छ त, ग्रिन स्क्रिन हटाएर पछाडि भिडियो हाल्नु पर्यो, फोटो हाल्नु पर्यो, जे हाल्नु पर्यो त्यो यसरी मजाले हाल्न सकिन्छ है। यहाँ थोरै ग्रिन स्क्रिन यहाँ देखिएको छ त्यो चस्माको रिफ्लेक्सनमा, त्यो पछि तपाईँहरूले आफै अलिकति ट्र्याकिङ गर्दाखेरि मास्किङ गर्दाखेरि अलिकति मजाले गर्नु पर्यो। बुझ्नुभयो यति? हेलो
सर, गरेको त बुझियो, अब फेरि प्र्याक्टिस गर्दा के हुन्छ?
हुन्छ, एकपल्ट आज गएर प्र्याक्टिस गर्नुहोस्। भोलि हामीले न्युज रुम चाहिँ सेटअप गर्छौँ, ग्रिन स्क्रिनको न्युज रुमहरू टेबलहरू के कसरी राख्ने त्यो भोलि हामीले सेटअप गर्छौँ। अनि टिभीमा भिडियोहरू के कसरी लगाउने त्यो कुराहरू हामी भोलि हेर्छौँ है। हुन्छ,
भोलि त स्याटरडे बन्द होला होइन सर? अफ होला?
भोलि चाहिँ।